प्राइम टिभीको शुभारम्भ हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा शुभ बिहानी टक्र्याउँदै महायान सूत्रद्वारा आजको दिनलाई म तपाईहरूको दिव्य बनाउने र बुद्धमय बनाउने प्रयत्न गर्दछु। विहरति कनिकान्द्रो शाक्य सिंह मुनिन्द्रो अपरमित सुरसङ्घै सभ्यमानो जनोघौ कुवलय दलनेत्रो लक्षणैरुक्त गात्र हितभव हिततस्थ सर्वलोके हितस्थ ये देवा सन्ति मेरो वरकनकमये मण्डले च यक्षा पातालये ये भुजङ्गा स्फणिमणिकिरण ध्वस्त सर्वान्धकारा कैलासे स्त्रिविलासे प्रमुदितहृदया ये च विद्याधरेन्द्रा स्ते मोक्षं द्वारभूतं मुनिवरवचनं श्रोतुमायान्ति सर्वे आयान्ता श्रोतुकामा असुरसुरनरा सिद्धगन्धर्वनागा यक्षा कुम्भाण्डा किन्नरेन्द्रा गरुड हरिहरा शक्र ब्रह्मादिदेवा पूजो पञ्चोपचारै त्रिवर्णमितं मेदिनी दुर्लभं भक्त्याहं वाचयामि प्रणमित शिरसा तमहायानसूत्रं गुरुबुद्ध गुरु धर्मो गुरु सङ्घं तथैव च गुरु वज्रधर श्रीमान् तस्मै श्री गुरुवे नमो। मञ्जु श्री जगतनाथं खड्गपुस्तकधारणं सर्वविद्याफलं दाता मञ्जुश्री नमाम्यहम्। पूर्व एपिसोडमा, पूर्व कार्यक्रममा महायानको थोरै चर्चा गरेको र महायान बोधिसत्व यान हो। महायानको उद्भव नेपाल मण्डलबाटै सुरु भयो। यो नेपाल मण्डल सुरु सुरुमा भक्तपुर, काठमाडौँ, यो ललितपुरको एउटा नागवास दह थियो। यहाँ थुप्रै किसिमका नागहरूले वास गर्दथे र यहाँ नागवास दहमा सत्ययुगमा विपस्वी बुद्ध भारतबाट, अहिलेको राजनीतिक रूपमा भारतबाट नेपाल आएर जातमात्रचो भन्ने जामाचो पर्वतमा माथि पुगेर उहाँले कमलको बिउ रोप्नु भएको कुरा स्वयम्भू पुराणमा उल्लेख छ। कमलको बीजारोपण गरिसकेपछि सो सहस्र दल पद्म पुष्प हजारवटा पात भएको सो पद्मपुष्पमा स्वयम्भू ज्योति रूप उत्पन्न भयो। स्वयम्भू भनेको स्वयं भनेको आफू, भुव भनेको उत्पन्न, आफै उत्पत्ति भएको सो स्वयम्भूलाई दर्शन गर्न विपश्वी पछिका शिक्षी बुद्ध, विश्वभू बुद्ध, कनकमुनि बुद्ध, काश्यप बुद्ध र वर्तमान शाक्यमुनि बुद्धहरू पनि यस दिव्य सरोवरमा आउनुभयो। पूर्वकालमा त यहाँको पानी अति नै पवित्र थियो। जसले यस पवित्र कुण्डमा स्नान गर्नुहुन्थ्यो उहाँहरू सम्यक सम्बुद्ध बन्नुहुन्थ्यो, उहाँहरू बोधिसत्व बन्नुहुन्थ्यो, उहाँहरू नारायण बन्नुहुन्थ्यो, उहाँहरू महादेवता बन्नुहुन्थ्यो, शिव बन्नुहुन्थ्यो। यस्तो दिव्य भूमि थियो। यस दिव्य भूमिमा महाचीनबाट महामञ्जु देवाचार्य मञ्जुश्री गुरुको आगमनले उहाँको ज्ञान खड्ग चन्द्रहास खड्गले नसिकापहरू गोकर्ण, चोभार र विभिन्न उपत्यकाका ठाउँहरूमा जुन चाहिँ मूल जाने पानी जाने ठाउँहरूमा खड्गले काट्नु भएपछि सो पानी यहाँबाट बाहिर गएको र सो पानी बाहिर पठाउनु भएको र उहाँले पनि स्वयम्भू दर्शन गरी स्वयम्भूलाई चैत्याकार रूपमा राखी आफै उत्पन्न भएको स्वयम्भूलाई दर्शन गरेर आफ्ना शिष्य गुणाकराचार्यलाई यहाँ बसाउनु भयो र सोही गुणाकराचार्यले भारतको गौड देशबाट आउनुभएका शान्तिकराचार्य गुरु काठमाडौँमा स्वयम्भू दर्शन गर्न आउनुभएपछि उहाँलाई फेरि राजा हुने मन लागेन, वैराग्य भएर सन्यासी जीवन अपनाउनु मन पर्यो र उहाँलाई शान्तश्री भिक्षु भन्ने नामाकरण गरेर भिक्षुचर्या गर्नुभयो र पछि महायानी आचार्य शान्तिकराचार्य बनाउनु भयो। उहाँको गुरु दिव्य गुरु मञ्जु देवाचार्यका चेला मिथिला देशका गुणाकराचार्य हुनुहुन्थ्यो र गुणाकराचार्यले नै शान्तिकराचार्यलाई दीक्षित दिनुभयो, चक्रसम्बर हे वज्र आदि दीक्षा गर्नुभयो। त्यो दीक्षा प्राप्त भएपछि उहाँले विभिन्न किसिमका समथ, विपश्यना, राजयोगहरू, चण्डाली कुण्डलिनीहरू र उत्क्रान्तिहरू, ठुल्ठुला महाराजयोगहरू गएर स्वयम्भूको शान्तिपुर गुफामै उहाँ सिद्ध हुनुभयो र हालसम्म पनि उहाँलाई स्वयम्भू रूपमै समाधिको रूपमा अहिलेसम्म पनि जीवित हुनुहुन्छ भनेर मान्यता गरिन्छ। र शान्तिकराचार्य स्वयम्भूमा हुनुहुन्छ र स्वयम्भूबाटै परम अलौकिक तन्त्र सिद्धिको साक्षात्कार गर्नुभयो। क्वाबाल मैत्रीपुर महाविहारका वाकवज्र गुरु, जसले दिनदिनै काशीमा नुहाउन जानुहुन्थ्यो, दिनदिनै नित्य उहाँको दिव्य बलद्वारा, रिद्धि बलद्वारा नित्य उडेर जानुहुन्थ्यो उहाँहरू। त्यो बेला हाम्रो सिद्धि वृद्धिले लफ्यागो भन्छ नेवारीमा, अलिक थोरै समयलाई पनि उडेर चाँडै आउन सक्ने, दिनदिनै काशीमा स्नान गरेर आउनुहुन्थ्यो। र उहाँले पञ्चसूत्र, गुरुद्वारले पूजा गर्ने पञ्चसूत्र धागो राखेर काशीको स्वयम्भूलाई पनि नेपाल ल्याउनु भयो। काशीमा पनि स्वयम्भू रहेछ, त्यही नेपाल ल्याएकै श्री घट चैत्य हो वाकवज्र गुरु। उहाँहरू पनि शान्तिपुरमै साधना गर्नुहुन्थ्यो। तक्षबालका गुरु सुरत वज्र गुरु, उहाँ पनि शान्तिपुरमै साधना गर्नुभयो। उहाँले तिब्बत गएर तिब्बतीहरूलाई वज्रयान सिकाउनु भयो र आफ्नो तक्षबालमा आगो लाग्दाखेरि चियाले फुकेर, तिब्बतबाट चिया फुकेर यहाँ नेपालको आगो शमन गर्नुभयो। त्यसपछि लीला वज्र हनुमान ढोकाको यता सिखमु बालको वज्राचार्य गुरु, उहाँ त सिद्ध हुनुहुन्थ्यो। लीलापा भन्ने उहाँ नै हो। नालन्दा युनिभर्सिटीको उहाँ प्रोफेसर हुनुहुन्थ्यो, डिन हुनुहुन्थ्यो। उहाँ त अहिले पनि जीवित हुनुहुन्थ्यो। उहाँ त समाधि गरेरै सिद्ध हुनुभएको थियो। उहाँको सिद्धि भएको ठाउँ अहिले बसन्तपुरमा छ। र मन्जु वज्र जामनको बाजो मुसुम बालका, उहाँ उड्न सक्ने, उहाँको श्रीमती दिव्य खुट्टा बालेर नै रक्सी पकाउने, त्यस्ता दिव्य दिव्य कुराहरू हाम्रो वज्रयान तन्त्रमा र नेपाल मण्डलका अन्य शैव शाक्त तन्त्रहरूमा भेटिन्छन्। र यी सम्पूर्ण चर्या के हुन् त भन्दाखेरि महायान हुन्। श्रावकयानले आफू अर्हत बनिन्छ, तर सम्यक सम्बुद्ध बन्न गाह्रो हुन्छ। प्रत्येक बुद्ध एक्लै चर्या गर्ने हुन्छ, उहाँहरू कल्याण मित्रको रूपमा जीवित हुन्छ। र महायान पनि कल्याण मित्रकै अभ्यास हो, अरूलाई बुद्ध बनाउने, आफू नबनिकन। जसरी लोकेश्वरहरू, अवलोकितेश्वरहरू, मञ्जुश्री, गगनगञ्ज, क्षितिगर्भ, खगर्भ, सर्वनिवारण विष्कुम्भी, यी आठवटा बोधिसत्वहरू, अष्ट बोधिसत्वहरू संसारलाई बुद्ध मार्गमा लानको लागि सम्पूर्णलाई बुद्ध बनाउँछु भनेर प्रयत्नरत हुनुहुन्छ। उहाँहरू आफैमा बुद्ध बन्ने क्षमता छ, उहाँहरू सके त आफू निर्माण पनि जान सक्ने, आफू शिव पनि हुन सक्ने, आफू विष्णु हुन सक्ने, त्यस्ता रिद्धि सिद्धि भइकन पनि प्राणीहरूको मुक्तिको लागि आफू निर्माण नगइकन अनेक यत्न गरेर बोधिसत्वहरू अवलोकितेश्वरहरू संसारमा रहिरहन्छन्। सृष्टिकान्ता लोकेश्वर नाला करुणामय, पद्मपानी लोकेश्वर यो रातो मच्छिन्द्रनाथ बुङ्गदेव, अमोघ पासो लोकेश्वर सेतो मच्छिन्द्रनाथ, आदिनाथ लोकेश्वर चोबार करुणामय, यी सम्पूर्णहरू बोधिसत्व करुणामय अवलोकितेश्वरका उदाहरणहरू। दुःखबाट मुक्ति कसरी पाउने? सर्वप्रथम त आधारभूत आवश्यकता खाने लाउने त्यही खोज्छ, त्यसपछि एउटा कार्य खोज्छन्, त्यसपछि मात्र हामीले प्राणीहरूलाई उद्धार गर्न सक्छौँ, मन्त्र दिन सक्छौँ, ध्यान गर्न सक्छौँ, योग गर्न सक्छौँ। तसर्थ उहाँ करुणामयहरू त्यसकै लागि प्रयत्न छन्, बोधिसत्वको लागि। ज्ञान त प्राप्त भयो दुःख सत्यको, प्रतीत्य समुत्पादको, र सो ज्ञान अरूलाई बुझाउन, बुझ्ने बनाउन प्रयत्नरत हुनुको लागि के गर्नुपर्छ त भन्दाखेरि उपाय चाहियो। त्यही भएर वज्रयानलाई उपाययान पनि भनिन्छ। बुद्ध बन्न गाह्रो छ है, असङ्ख्य कल्प जन्म लिनुपर्छ, प्रत्येक जन्म अभ्यास गर्नुपर्छ, बोधिसत्व चर्या गर्नुपर्छ, 84 लाख योनिमा जन्म लिनुपर्छ, कहिले हात्ती भएर, कहिले कुकुर भएर, कहिले मान्छे भएर, कहिले राजा भएर, कहिले व्यापारी भएर, कहिले गरिब भएर, कहिले माझी भएर। बौद्ध जातक अवदानहरूमा बुद्ध बन्नलाई बोधिसत्व चर्या गर्नुभएको थुप्रै कथाहरू पाइन्छ। र अहिलेको वर्तमान परिवेशमा यो कसरी मिल्छ भन्दाखेरि हामी आफ्नो लागि त जिइरहेछौँ, तर परको लागि, स्वजन परजन, अद्य मे सफलम जन्म सफलम जीवितञ्च मे समय सर्वदेवानं भावित न संशय अवैवर्ती भविष्यामि बोधिचित्तकचिकित्सा तथागतो कुलधर्मादेशानम संशय भनेको के? म अभयवर्तीको बोधिसत्व हुन सकौँ, म बुद्ध बन्ने क्षमता भए पनि म बुद्ध नबनिकन सम्पूर्णलाई बुद्ध बनाउन प्रयास गर्छु भन्ने चाहिँ अभयवर्तीको बोधिसत्वहरू भयो। अहिले रातो मच्छिन्द्रनाथको पनि जात्रा आउँदैछ, बुद्ध जयन्ती पनि आउन लाग्यो र विभिन्न तन्त्र मन्त्रका सम्पूर्ण कुराहरू महायान वज्रयानभित्रै छन्। र महायानले सम्पूर्णलाई उद्धार गर्छु, सम्पूर्णको सेवा गर्छु, नरकमा जन्मेका, यक्षगतिमा जन्मेका, असुर गतिमा जन्मेका, प्रेत गतिमा जन्मेका सम्पूर्णलाई उद्धार गर्छु भन्ने सङ्कल्प लिने उहाँहरू बोधिसत्व नै अष्ट बोधिसत्व हुन्। स्वयम्भू पुराणमा यी अष्ट बोधिसत्वहरू सम्पूर्ण भगवान शिवको रूपमा स्थापित छन्। मणिलिङ्गेश्वर, गोकर्णेश्वर, कुम्भेश्वर, गर्तेश्वर चाङ्गुनारायणमा छ, आदेश्वर, किलेश्वर, गोपालेश्वर, सम्पूर्ण यी शिव महादेवहरू पनि अभयवर्तीको बोधिसत्वहरू हुन् र उहाँहरूको चर्या पनि सर्वसत्व प्राणीले उद्धार गर्ने हुन्। अब यो त शास्त्रका व्याख्याहरू भए, तर वर्तमानमा हामीले गर्नुपर्ने के भने आफू पनि बन्ने, आफू बनिसकेपछि आफ्नो परिवारलाई पनि बनिसकेपछि अन्य प्राणीलाई स्वजन र परजन, स्वपरार्थ प्रसिद्ध, स्वलाई र परार्थ, उत्पादयामि वरबोधि चित्त निमन्त्रयामि अहं सर्वसत्त्वन् इत्थं चरिष्ये वरबोधिचर्यां बुद्धो भवयं जगतो हिताय। मम बोधिचित्त उत्पन्न होस्। कस्तो चित्त त, कस्तो ज्ञान त, आत्मज्ञान कस्तो छ भन्दाखेरि बोधिचित्त उत्पन्न होस्। म आफ्नो लागि र होइन, सम्पूर्ण चराचर जगत ब्रह्माण्डको लागि म बुद्ध बन्न सकौँ। उत्पादयामी, त्यो बुद्ध बन्नको लागि के चाहियो? बोधिचित्त चाहियो, बोधि ज्ञान चाहियो। वज्रयानको आत्मज्ञान भनेकै बोधि ज्ञान हो, बोधिचित्त नै हो र बोधिचित्त प्राप्त मान्छे नै बुद्ध बन्न सक्छ। उत्पादयामी वर बोधिचित्त निमन्त्रण, सम्पूर्णलाई बोलाउनुहोस्, म निमन्त्रणा गर्दछु, सम्पूर्णलाई म उद्धार गर्छु, सम्पूर्णलाई म बुद्ध बनाउँछु। इत्थम चरिष्ये वरबोधिचर्या, यो बोधिचर्या गरेको हुनाले म के हुन्छु? बुद्धो भवयम जगत, जगत हितको लागि म बुद्ध बन्दछु भन्ने महायानको प्रणिधान, वज्रयानको प्रणिधान। र वर्तमान परिप्रेक्ष्यमा हामीले सम्पूर्णलाई कसरी हित गरौँ त? लोकलाई हित गरौँ, खान नपाउनेलाई खाना दिने, लाउन नपाउनेलाई लाउन दिने, होइन, पढाइ गर्न सकेलाई पढ्न दिने, निःशुल्कै पढ्न दिने, किताब कापी किनिदिने, त्यो पनि बोधिचर्या नै हो नि, परोपकारै हो नि। ती त मार्ग हुन्, बुद्ध बन्ने मार्ग हुन् र यी ज्ञानहरू हुन्। यी पहिला पूर्वकालदेखि हाम्रा पुर्खाले जात्रा मात्रा चाडबाड यी सम्पूर्णहरू त्यतिकै गरेका हुन्। शास्त्र प्रमाणद्वारा, 84 सिद्धहरूको सङ्कल्पद्वारा महिना महिनामा हामी चाडबाड मनाउँछौँ। प्रत्येक महिनामा हामी, प्रत्येक हप्ता हप्तामा, अझ त नेवारहरूमा त दिनदिनै प्रत्येक किसिमका भोजहरू हुन्छ, होइन। ती सम्पूर्ण अब अहिले कतिपय ठाउँमा विकृति आयो होला, तर ज्ञान सिद्धान्तमा हेर्ने हो भने ती सम्पूर्ण नै बोधिचर्याको अभ्यास हो, ती सम्पूर्ण बोधिसत्वको अभ्यास हो। त्यसलाई निरन्तरता दिनुपर्छ। अब अस्पताल बनाउने, फुल बनाउने, निःशुल्क शिक्षा दिने, ती सम्पूर्ण पनि बोधिसत्वका कामहरू। डाक्टर बन्ने, होइन, डाक्टर बन्ने अर्को हित गर्ने, वैद्य बनेर अर्को हित गर्ने, ज्योतिष बनेर हित गर्ने, गुरु बनेर धर्मदेशना दिने, प्रवचन दिने, सम्पूर्णलाई सुनाउने, यी पनि बोधिचर्याका अभ्यासहरू हुन्। र यसै अभ्यासद्वारा के हुन्छ भन्दाखेरि विश्वमा र देशमा, नगरमा, टोलमा सम्पूर्ण चराचरको शान्ति हुन्छ र शान्ति भएपछि प्रज्ञा ज्ञानको उदय हुन्छ। जोसँग प्रज्ञा भयो हुन्छ त्यसलाई त निर्वाण साक्षात्कार हुन्छ, अरहत बन्छ, बुद्ध बन्न सकिन्छ। तर बुद्ध अरहत नबनिकन पनि उपायद्वारा बोधिसत्वहरू, करुणामयहरू सम्पूर्णलाई म बुद्ध बनाउँछु भनेर हिँड्नेहरू उहाँहरू चाहिँ प्रज्ञोपायको प्रज्ञा र उपाय एउटा सिक्काका दुईटा पाटा, प्रज्ञा ज्ञान लब्ध छ र उपायद्वारा कुनै पनि उपायद्वारा अरूलाई उपाय दिने, जसरी कसैलाई धर्म सिकाउने, बुद्ध बन्नलाई त गाह्रो छ, दश पारमिता चर्या गर्नुपर्छ, त्रयोदश भूमि पार गर्नुपर्छ र पहिलो सोपान भनेकै दश पारमिता। दानबलेन समुद्गत बुद्ध, दानबलाधिगता नरसिंह, दानबलस्य च श्रूयति शब्दम कारुणिकस्य पुरे प्रविशान्तम। दान बलेन समुद्गत बुद्ध, दानको बलद्वारा नै बुद्ध बुद्ध हुनुभएको हो। त्यही भएर दान गर्नुपर्दछ। दानबलाधिक ता नरसिंह, दानको बलद्वारा नै के हुन्छ? नरसिंह भन्न सकिन्छ। जसरी जङ्गलमा सिंह राजा भए, त्यसै गरी मानिसहरू बिचमै दानी मान्छे, त्यागी मान्छे, अरूलाई दिने मान्छे के हुन्छ? सिंह जस्तै हुन्छ, राजा जस्तै हुन्छ मनुष्यमा। दानव लक्ष्य त श्रूयति शब्द, यस्तो दानको बललाई सुन्नेहरू कारुणिकस्य पुरे प्रवेश, करुणाको पुरमा, करुणामयको पुरमा, बोधिसत्वको भूमिमा जन्म हुन्छन् भनेर लेखाएको छ। त्यही भएर दान दिनुपर्छ। दान पनि दानम त्रिविधम भनेको छ। तिनवटा किसिमको दान छ, मैत्री दान, आमिष दान र धर्मदान। मैत्री दान भनेको त सम्पूर्णलाई मित्रता दान गर्नु, चराचर जगतमा सम्पूर्णलाई मित्रता दान, यो नभई नहुने कुरा हो। अहिलेको संसार विश्व कलह भइरहेको छ, झगडा भइरहेको छ, शक्तिको लागि चाहिँ झगडा भइरहेको छ, पैसाको लागि झगडा भइरहेको छ। यो सम्पूर्ण भएको कारण के हो? मैत्रीको अभाव। संसारमा मात्र के हेरौँ, अहिलेको हाम्रो घरमै हेरौँ, दाजुभाइ बिचको झगडा, दिदीबहिनी बिचको झगडा, त्यो सबै मैत्री चित्त नभएको हो। आदौ कल्याणम मध्य कल्याणम परेवसाने कल्याणम सोर्थम सुव्यञ्जनम केवलम परिपूर्णम परिशुद्ध परेवदात ब्रह्मचर्य सम्प्रकाशयति स्म, हैन? सम्प्रकाशयति स्म, ब्रह्मचर्य सम्प्रकाश। आदौ कल्याणम पहिला पनि कल्याण भएको, मध्यकालमा कल्याण भएको, पर्यवसाने मृत्युपछि पनि कल्याण हुने, कल्याणम सोर्थम आफ्नो लागि अरूको लागि पनि कल्याण हुने, यी सम्पूर्ण ब्रह्मचर्य सम्प्रकाश त्यसमा भनेको बुद्ध शाक्यमुनिले के प्रकाश गर्नुभयो? चतुर्ब्रह्म विहारले प्रकाश गर्नुभयो। ती चारवटा विहारहरू, चतुर्ब्रह्म विहार, मैत्री विहार, करुणा विहार, मुदिता विहार, उपेक्षा विहार। सम्पूर्णलाई मित्रता दान गरौँ न, मित्र बनाउँ न। जसरी आफ्नो श्रीमती आफ्नो मित्र हो, आफ्नो परिवार आफ्नो मित्र हो, आफ्नो बुवा मुवा सम्पूर्णलाई हामी मैत्री दिन्छौँ, आफ्नो मिल्ने साथीलाई मैत्री दान गर्छौँ, त्यसै गरी चराचर जगतका सम्पूर्णलाई हामीले मैत्री दान गर्नुपर्दछ, सम्पूर्णलाई करुणा दिनुपर्दछ, दया माया गर्नुपर्दछ, मुदित हुनुपर्छ, खुसी हुनुपर्दछ, न कि दुखी हुने। सम्पूर्ण चराचर जगतहरू खुसी भए भने, सम्पूर्णको प्रगति उन्नति भयो भने, सबैलाई आयु आरोग्य रह्यो भने हामी मुदित हुनुपर्छ, खुसी हुनुपर्छ र उपेक्षा चित्त बनाउनुपर्छ। भेदभाव गर्नु हुँदैन। यो राम्रो यो नराम्रो छुट्याउनु त मिल्छ, तर यो भन्दा यो ठिक भनेर समान गर्नुपर्छ। हामीसँग त्यो भावना छैन। अहिलेको समाज बिग्रेको कारण, घर बिग्रेको कारण, देश बिग्रेको कारण र विश्व ब्रह्माण्ड बिग्रेको कारण नै यही चतुर्ब्रह्म विहारको अभाव हो। अब परिवारमा बुवा चाहिँले ठुलो छोरालाई धेरै राम्रो सम्पत्ति दिने, राम्रो ठाउँमा जग्गा दिने, अब धेरै पैसा दिने, सानोलाई कम दिने, त्यस्तो गऱ्यो भने त मिलेन, उपेक्षा भएन। समभाव राख्नु पर्यो, बराबर गर्नु पर्यो, अनि मात्र शान्ति मिल्छ। त्यही भएर चतुर्ब्रह्म विहार नभई हुँदैन। दानममा मैत्री दान, आमिष दान, खानेकुराहरू, लुगाफाटाहरू, धनद्रव्यहरू, सुनहरू, हिरा मोतीहरू, रत्न जवाहरातहरू दान दिने। पूर्वकालमा शाक्यमुनिले धेरै धनी भएको बेला उहाँले रत्नहरू पनि दानशाला बनाएरै, त्यही भएर नेवारहरूको पञ्चदान मनाउनुपर्छ भाद्र कृष्ण त्रयोदशीमा कान्तिपुर र भक्तपुरमा, र पाटनमा चाहिँ श्रावण शुक्ल अष्टमीमा पञ्चदान गर्नुपर्छ। त्यो पञ्चदानमा हामीले दिनदिनै प्रयोग गर्ने वस्तुहरूदेखि लिएर हिरा मोती निर, पहिला पहिला हिराहरू सुनहरू पनि दान गर्थे, किनभने दान नगरिकन बुद्ध बन्न सकिँदैन। र दान भएको ठाउँमा त्यहाँ चोर लुच्चा खुन लफङ्गा आदि कोही पनि हुँदैन। तर दानको त्यति महिमा छ, आमिष दानको त्यति महत्त्व छ। जो मान्छे खानै पाएको छैन, जो मान्छे लाउनै पाएको छैन, उसलाई हामीले धर्म दिएर त भएन, उसलाई चाहिँ ठुल्ठुला कुरा गरेर सिद्धान्तका दर्शनका कुराहरू गरेर भएन। सबभन्दा पहिले उहाँलाई के गर्नु पर्यो? लुगाफाटो दिनु पर्यो, वस्त्र आवरण दिनु, खानेकुरा दिनु पर्यो, र त्यही मात्र दिएर नभएर एउटा काम दिनु पर्यो, दिनदिनै उसलाई लाग्ने काम, त्यसलाई आमिष दान भनिन्छ। मैत्री दान, आमिष दान र अर्को दानमा छ धर्मदान।
खानेकुरो पनि पाइयो, अब लाउने कुरो पनि पाइयो, सबै भयो, काम पनि भयो। भएपछि धार्मिकता भएन भने त त्यो भएन। सत्य निष्ठा चाहियो, आचरण चाहियो, सत्य निष्ठापूर्वक जीवन बिताउनु पर्यो, अष्टाङ्गिक मार्गको पालन गर्यो, नराम्रो बाटोमा जानु भएन र सबैलाई पनि आफूले पनि राम्रो बाटोमा लानु पर्यो। त्यो चाहिँ धर्मदान, मन्त्र सुनाउनु, दीक्षा दिनु, यसरी कथा प्रवचन गर्नु, यीहरू धर्मदानहरू। योग अभिषेकहरू दिनु, मन्त्र दिनु, ती चाहिँ धर्मदान। यो तिनवटा दान चाहिँ मैत्री दान, आमिष दान र धर्मदान। दानम त्रिविधममा तिनवटा भयो है। अब दानपछि शीलको कुरा आउँछ। शील पनि इन्द्रिय सम्भारशील, आजीवन परिशुद्धशील गरेर शीललाई पनि विभिन्न किसिमले विभाजन गरिएको छ र मूल रूपमा 10 अकुशल पाप नगर्नु नै मूल शील भयो। र यो चाहिँ आजको एपिसोडमा सकिन, अर्को एपिसोडमा हामी फेरि सुरु गर्छौँ। र आजको दिन शुभ होस्, सबैमा बोधिचित्त प्राप्त होस् र बोधि ज्ञान आत्मज्ञानको प्राप्ति होस् भनेर यो प्राइम टेलिभिजनबाट सम्पूर्णको उद्धार होस्, जगत सत्व प्राणी उद्धार होस् भनेर यो भन्न चाहन्छु र पुण्यानुमोदन गरेर म आजको प्रवचनलाई यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। शुभ दिन हजुरहरू सबैको जय होस्। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशाम्यघम् अनुमोदे जगत पुण्य बुद्धबोधो दधे मन आबोधो शरणं यामि बुद्ध धर्म गणोत्तमं बोधिचित्त करोमि स सोपरार्थ प्रसिद्धय उत्पादयामि वरबोधिचित्त निमन्त्रयामि अहं सर्वसत्त्वान् इत्थं चरिष्ये वरबोधिचर्यं बुद्धो भवयं जगतो हिताय, बुद्धो भवयं जगतो हिताय, बुद्धो भवयं जगतो हिताय। सबैको।